एलन मस्कको स्टारलिङ्क नेपालमा सेवा थाल्न उत्सुक, प्रधानमन्त्रीले हेरे डेमो। पूर्व लडाकुले प्रचण्ड र बाबुरामलाई विपक्षी बनाएर दायर रिटमा आगामी पेशको जानकारी गराउन सर्वोच्चको आदेश किन दिएका छन् पूर्व लडाकुले रिट दायर? पुरै जानकारी आजको समाचारमा। एमाले सांसद भट्टजन हुन्डी र सहकारी ठगीमा मुछिए, जोगाउन प्रहरीमा चौतर्फी चलखेल। पाथीभरामा केबल कार बनाउन दिने र नदिने पक्षबीच झडप। फैसलाको पूर्णपाठ आएपछि आफै अदालतमा उपस्थित हुने सांसद दीपक मनाङेको दावी। जीबी राईलाई काङ्ग्रेस एमाले नै संरक्षण गरिरहेको हुन सक्ने सूर्यदर्शनका सहकारी पीडितको आशंका। सर्वोच्चको न्यायाधीशमा निरौला र पाण्डेको नाम अनुमोदन। तेल भिसाको ट्रेलर सार्वजनिक। जलवायु परिवर्तनको असरले सन् 2024 अहिलेसम्मकै तातो वर्ष हुन सक्ने भविष्यवाणी। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो आगामी चुनावमा हार्ने एलन मस्कको दावी लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नेपालमा सेटेलाइट इन्टरनेट सेवा सुरु गर्न एलन मस्क तयार भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। अमेरिकी डलर खरबपति इलन मस्कको कम्पनी स्टारलिङ्कले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा सुरु गर्न पाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको छ। नेपालका विद्यमान नीति नियमअनुसार कम्पनीलाई नेपालमा आउन समस्या पर्न सक्ने भन्दै उसले सहज रूपमा सेवा दिने वातावरण बनाउन पहल गरेको हो। स्पेस एक्स अन्तर्गतको स्टारलिङ्क स्याटेलाइटमा आधारित इन्टरनेट दिने कम्पनी हो। यो कम्पनीले स्याटेलाइट मार्फत सस्तोमा विश्वभर नै इन्टरनेट सेवा दिने लक्ष्यसहित काम गरिरहेको छ। स्टारलिङ्कको प्रतिनिधि मण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटेर आफ्नो सेवाबारे प्रस्तुतिकरण, प्रेजेन्टेसन र डेमो दिएको छ। स्रोतका अनुसार उनीहरूले कसरी स्टारलिङ्कको इन्टरनेट सेवाले काम गर्छ र नेपाली भूगोलमा यसको महत्त्व के छन् भन्ने बारे प्रस्तुति दिएका हुन्। नेपालस्थित अमेरिकी दूतावासका केही अधिकारीहरूले नै लामो समयदेखि स्टारलिङ्कलाई नेपाल भित्रिन नदिन पहल गरिरहेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई विपक्षी बनाई पूर्व लडाकुले दायर गरेको रिटमा सर्वोच्च अदालतले शुक्रबार महाधिवक्ताको कार्यालयलाई आगामी पेशीको जानकारी गराउन भन्ने आदेश गरेको छ। पूर्व बाल सैनिक लेलिन बेस्टले दर्ता गरेको दुई थान निवेदन सुनवाईका लागि पेशी तोकिएको थियो। न्यायाधीशहरू मनोज कुमार शर्मा र टेक प्रसाद ढुङ्गानाको इजलासमा पेशी तोकिएको थियो। पूर्वको प्रसिद्ध तीर्थस्थल पाथीभरामा केबल कार बनाउने विषयमा विवाद हुँदा झडप भएको छ। केबल कार बनाउन दिने र नदिने पक्षमा रहेकाहरू बीच शुक्रबार झडप भएको हो। कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी चन्द्र कुँवर खापुङका अनुसार दुई पक्षबीच विवाद हुने स्थिति देखिएपछि प्रहरी परिचालन गरेर स्थितिलाई नियन्त्रणमा लिने प्रयास भएको थियो। स्थानीयका अनुसार त्यहाँ अहिले पनि तनावको स्थिति रहेको छ। सर्वोच्च अदालतको न्यायाधीशमा निप्रीध्वज निरौला र नित्यनाथ पाण्डे अनुमोदन भएका छन्। संसदीय सुनवाई समितिको बैठकले न्यायाधीशमा सिफारिस भएका निरौला र पाण्डेलाई अनुमोदन गरेको हो। प्रस्तावित न्यायाधीशहरूबारे शुक्रबार सुनवाई भएको थियो। सांसदहरूले आएका उजुर र विभिन्न विषयमा प्रश्न सोधेका थिए भने निरौला र पाण्डेले जवाब दिएका थिए। नारायणगढ मुगलिन सडकको 17 किलोमा शुक्रबार बिहान भएको दुर्घटनामा घाइते मध्ये थप एकजनाको निधन भएको छ। यो सहित मृतकको संख्या 5 पुगेको छ। मृतक 5 मध्ये 3 जनाको शनाखत भएको छ, 2 जनाको नाम ठेगाना खुलेको छैन। अन्दाली 40 वर्षकी महिला र अर्को एकजना पुरुषको शनाखत हुन नसकेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले बताएका छन्। सो दुर्घटनामा एकजना घाइते गम्भीर अवस्थामा उपचाररत रहेका छन्। 17 किलोमा बिहान 3 बजेतिर माइक्रोबस र बस एक आपसमा ठोकिएका थिए। मृत्यु हुनेमा माइक्रोबसका चालक चितवन खैरेनी 4 का मनोज अधिकारी र माइक्रोबसका यात्रुहरू भारतका राजकुमार शाह र गोर्खा आरुघाट गाउँपालिका 1 मानबुका राजबहादुर गुरुङ रहेको डीएसपी रिजालले बताएका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पीडितले सहकारीको रकम अपचलनका मुख्य योजनाकार जीबी राईलाई पक्राउ गर्न नसक्नुमा सरकारकै हात रहेको आरोप लगाएका छन्। सूर्यदर्शन सहकारी बचत पीडित सङ्घर्ष समितिले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गर्दै सरकार नै जीबी राईलाई बचाउन लागेको आरोप लगाएका हुन्। समितिका अध्यक्ष किरण श्रेष्ठले जीबी राईलाई ल्याउँदा अरू नेता पनि जोडिने डरले सबै दलले जीबीलाई संरक्षण गरेको आरोप लगाए। जीबी राईलाई नेपाल ल्याउँदा रासपाको अर्को नेता जोडिने र काङ्ग्रेस एमालेका ठूला नेता पनि जोडिने देखिएकाले यिनीहरू सबै मिलेर जीबी राईलाई संरक्षण गरेको हो कि जस्तो देखिन्छ। उनले भने सरकारले चाहेको खण्डमा भोलि नै जीबीलाई नेपाल ल्याउन सकिने उनले दावी समेत गरे। गण्डकी प्रदेश सभाका सांसद राजीव गुरुङ दीपक मनाङले आफू विरुद्धको मुद्दाको पूर्णपाठ तयार भएपछि मात्रै अदालतमा उपस्थित हुने प्रतिक्रिया दिएका छन्। व्यक्ति हत्याको प्रयास गरेको आरोपमा सर्वोच्च अदालतले उनलाई 5 वर्ष कैद सजाय गर्ने पुनरावेदन अदालत पाटनको फैसला सदर गरेपछि फोन स्विच अफ गरी उनी सम्पर्कविहीन भएका थिए। शुक्रबारको मितिमा एक विज्ञप्ति जारी गरेर उनले सर्वोच्चबाट फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि मात्रै अदालतमा उपस्थित हुने जनाएका हुन्। फैसला पश्चात मेरा कानुन व्यवसायीलाई फैसलाको नक्कल सार्न पठाए, तर अदालतबाट फैसलाको संक्षिप्त पाठ तयार नभएको भन्ने जानकारी आयो, उनले विज्ञप्तिमा लेखेका छन्। सर्वोच्च अदालतबाट फैसलाको पूर्णपाठ लिखित रूपमा प्राप्त भएपछि अदालतमा म स्वयं उपस्थित हुने कुरा जानकारी गराउन चाहन्छु। 5 वर्ष कैद सजाय ठहर भएका गुरुङले यसअघि नै 2 वर्ष 8 महिना कैदमा बिताएका छन्। उनले अब थप 2 वर्ष 4 महिना कैद बस्न बाँकी छ। सर्वोच्च अदालतले तत्कालीन पुनरावेदन अदालतको निर्णय सदर गरेकाले फैसला कार्यान्वयनका लागि पूर्णपाठ तयार हुन आवश्यक पर्दैन। फैसलापछि उनको खोजी थालेको प्रहरीले स्विच अफ गरेर सम्पर्कहीन भएको जनाएको थियो। व्यापारिक पृष्ठभूमिका एमाले सांसद देवी प्रकाश भट्टचन समेत सहकारी ठगीमा मुछिएका छन्। उनी विरुद्ध 98 करोड रुपियाँ ठगेको जाहेरी प्रहरीमा परेको छ। तर भट्टचनलाई जोगाउन सिंगो प्रहरी संगठन नै सक्रिय देखिएको छ। प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामाले नै भ्रष्टाचार गरेको भन्दै भट्टचन विरुद्ध जाहेरी दिएकी हुन्। कुनै पनि प्रहरी कार्यालयले जाहेरी लिन नमानेपछि उनले सरकारी वकिल कार्यालय मार्फत जाहेरी दर्ता गराएको खुलेको छ। सरकारी वकिल कार्यालयले अनुसन्धानका लागि प्रहरीमा पठाएपछि चलखेलका कारण अनुसन्धान अघि बढ्न सकेको छैन। हाल जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी अल्पत्र छ। 11 असोजमै सहकारी वकिल कार्यालयले प्रहरीमा जाहेरी पठाएको थियो। चलचित्र तेल भिसाको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा कार्यक्रम गर्दै निर्माण पक्षले ट्रेलर सार्वजनिक गरेको हो। सार्वजनिक ट्रेलरमा नेपाल र परदेशमा दुईतिर परिवार रहँदाको समस्या चलचित्रमा चित्रण गरिएको छ। विदेशको कठिन बसाई, अर्काको देशको कानुन नबुझ्दा भोग्नुपर्ने परिणाम पनि समावेश गरिएको छ। ट्रेलरमा चलचित्रका अधिकांश मुख्य कलाकार अटाएका छन्। शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा निर्माण भएको चलचित्र तेल भिसामा अभिनेता विपिन कार्की वृद्ध र जवानसहित दोहोरो भूमिकामा छन्। विपिनसँगै वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ, सुचित्रा उप्रेती र विदेशी कलाकारहरूले यो चलचित्रमा अभिनय गरेका छन्। अनिल पाण्डे र शिवराज कार्कीले लगानी रहेको चलचित्रमा कार्यका निर्माता प्रिन्स युवराज कार्की र श्रुति दाहाल रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तनको असर अहिले विश्वभर नै देखिन थालेको छ। यसैबीच युरोपको जलवायु परिवर्तन एजेन्सी कोपर्निकसले डरलाग्दो भविष्यवाणी गरेको छ। एजेन्सीले 2024 रेकर्डमा सबैभन्दा तातो वर्ष हुने भविष्यवाणी गरेको हो। विज्ञप्तिमा औसत तापमान पूर्व औद्योगिक स्तरभन्दा 1.5 डिग्री सेल्सियस माथि हुने उल्लेख छ। कोपर्निकसले यस वर्षको अक्टोबर सबैभन्दा तातो भएपछि यो भविष्यवाणी गरेको थियो। नोभेम्बर 11मा अजरबैजानको बाकुमा हुन लागेको संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनअघि कोपर्निकसले यो घोषणाको वैज्ञानिकहरूलाई चिन्तित बनाएको छ। टेस्लाका मालिक तथा अमेरिकी बिलियनियर एलन मस्कले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो आगामी निर्वाचनमा पराजित हुने भविष्यवाणी गरेका छन्। समाचार एजेन्सी ANI का अनुसार जर्मनीमा सरकारको पतनपछि एक प्रयोगकर्ताले क्यानाडालाई ट्रुडोबाट छुटकारा पाउन मस्कको सहयोग आवश्यक रहेको पोस्ट गरेका थिए। यसबारे मस्कले एक्समा क्यानाडामा हुने आगामी चुनावमा ट्रुडो आफै हार्ने बताएका छन्। मस्कले जर्मनीमा सरकारको पतनलाई लिएर चान्सलर स्क्लोजको खिल्ली उडाएका हुन्। उनले स्क्लोजलाई मूर्ख भनेका छन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।